नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन अहिले काठमाडौँमा चलिरहेको छ। देशभरबाट आएका प्रतिनिधिहरू उत्साहजनक ढङ्गले विशेष महाधिवेशनको बन्द सत्रभित्र चलिरहेको छलफलमा सहभागी भइरहनु भएको छ। हामीले केही प्रतिनिधिहरूसँग चाहिँ यसो माहौल मिलाएर बाहिरपट्टि बसेर कुराकानी गर्ने जमर्को गरेका छौँ। मसँग एकजना हुनुहुन्छ, गुल्मीबाट आउनुभयो, म उहाँसँग कुराकानी गर्छु। उहाँको नाम हो महेन्द्र प्रसाद भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष महाधिवेशनले नयाँ नेता पनि दिने हो नेपाली कङ्ग्रेसलाई अथवा नेपाली कङ्ग्रेसको नयाँ नेता पर्खेर बसिरहेका आम नागरिकहरूलाई?
अब विशेष महाधिवेशनले नीति तथा नेतृत्वको परिवर्तन गर्नुपर्छ भन्ने आम महाधिवेशन प्रतिनिधिको चाहना छ। तर अब नेपाली काङ्ग्रेस यो कठिन परिस्थितिमा निर्वाचन आयोग, अदालत कतै धाउँदै गर्दा हामी के हुन्छौँ त भन्ने अलिक जटिल मोडमा पनि हामी पुगेका छौँ। त्यसकारण यो नीति महाधिवेशन बनाएर एउटा नेताहरू पनि आएर एउटा प्रतिबद्धता जाहेर गरेर यसलाई चाहिँ नीति महाधिवेशन बनाएर कि आगामी निर्वाचनको लागि एउटा भावी प्रधानमन्त्रीको रूपमा जसरी हामीले चाहिँ कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेका थियौँ, त्यसै गरी गगनलाई भावी प्रधानमन्त्रीको रूपमा सारेर युवाहरूको ढुकढुकीलाई अगाडि सार्दै गरेर कि यही अहिले वर्तमान परिस्थितिमा हामी कि रेगुलर महाधिवेशनमा जान पाए हुन्थ्यो भन्ने थियो। तर त्यो पुरो हाम्रो वर्तमान कार्य समितिले यसलाई अलिकति जुन सेड्युल ल्यायो त्यो सेड्युल त्यति राम्रो बनेन, टाइट सेड्युल ल्यायो, नगर्ने नियतका साथ आयो। त्यसकारण हामी पहिला रेगुलर महाधिवेशनकै पक्षमा थियौँ। रेगुलर जब नभएपछि विशेष महाधिवेशनको पक्षमा आयौँ। यो महाधिवेशनले अब केही उपाय नलाए त नीति तथा नेतृत्व परिवर्तन गर्नै पर्ने जरुरी छ।
तपाईँले सुरुमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभएको थिएन?
म सुरुमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको थिइनँ।
तपाईँको मन कहाँबाट फर्क्यो विशेष महाधिवेशनतर्फ?
म विशेष महाधिवेशनतर्फ मेरो मन कसरी फर्क्यो भन्नुहुन्छ भने, जब अहिलेको वर्तमान कार्य समितिले संस्थापन पक्षले जुन सेड्युल ल्यायो 16 गते पछिको, त्यो एक दिन अर्को दिन झन् अर्को दिन गरेर हाम्रो वडा, पालिका, प्रदेश, क्षेत्र, जिल्ला गराउँदै जो ल्याएपछि यो हुँदैन, यो देखाउने मात्रै हो, यो अधिवेशन गर्नलाई होइन भन्ने कुरा हामीले बुझ्यौँ। बुझेपछि अब विशेषमा जानुपर्छ। विशेष भए पनि हाम्रो नीति परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। अहिले त परिवर्तनको जमाना छ, को हुने के हुने भनेको छैनौँ हामीले। यो व्यक्ति यो व्यक्तिका लागि, ऊ व्यक्तिका लागि होइन, नीति तथा नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन जरुरी हो।
अब विशेष महाधिवेशन तपाईँहरूले गरि नै हाल्नुभयो, योबाट नीति र नेतृत्व तपाईँहरू बदलेर जानुभयो भने अहिले गाउँमा देखिएको फरक खालको माहौल छ नि, नयाँ राजनीतिक दलप्रतिको रुझान छ मान्छेहरूको, होइन? पुराना देख्ने बित्तिकै यिनीहरूले गर्दैनन् भन्ने खालको भाष्य छ, त्यो बदल्न सकिन्छ भन्ने आत्मविश्वास छ?
युवाहरूमा नेतृत्व आउँदा हामी नेतृत्व परिवर्तन गरेर आएका छौँ, हामीले नीति पनि परिवर्तन गरेर आएका छौँ भने हामी अहिलेको परिवेशमा जान सक्छौँ भन्ने हामीले दृष्टिकोण गाउँमा दिन सक्छौँ।
अहिलेकै अवस्थामा अथवा हिजोको अवस्थामा तपाईँहरू गाउँ जाँदाखेरि चाहिँ पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै हुनुहुन्छ, त्यही नेतृत्व छ, त्यही नेताहरू हुनुहुन्छ भनेर गाउँ जाँदा चाहिँ भोट माग्न सक्ने अवस्था थियो?
हो, यही पुरानो नेतृत्व छ, तिम्रो त्यही शेरबहादुरलाई बनाउने हो, यिनैलाई बनाउने हो भनेर हामीसित 10-20वटा क्वेसन हुन्थे। तर त्यो अहिले नयाँ नेतृत्व आयो भने हुँदैन। तर परिस्थिति कठिन छ फेरि। यहाँलाई मैले यो पनि सुझाएँ, अब तपाईँको 6 गते निर्वाचन आयोगले नोमिनेसनको समय राखेको छ। तपाईँको यहाँ अब नयाँ नेतृत्व बनाउँदा बित्तिकै निर्वाचन आयोगले के भन्ने हो, अदालतले के भन्ने हो, हामी साह्रै कठिन मोडमा छौँ। वास्तवमा भन्ने भने के भनौँ के भनौँ के भनौँ जस्तो अवस्था आएको छ। तथापि नयाँ अनुहार नयाँ नीति लिएर गइएन भने चुनावमा हामी पछि परिन्छ कि भन्ने छ। त्यसले यसको भाव यहाँले बुझ्नको लागि जरुरी छ। भाव चाहिँ यो हो कि हामी अब यो नयाँ नेतृत्व नयाँ नीति लिएर गाउँ गाउँ जान सकिएन भने गाह्रो चाहिँ छ।
हस्, धन्यवाद कुराकानीको लागि।
धन्यवाद, मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यो निकालौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन यति बेला काठमाडौँमा चलिरहेको छ। भ्रिकुटी मण्डपमा बन्द सत्रको हलभित्र बसेर महामन्त्रीहरूले प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। त्यहाँनिर महाधिवेशन प्रतिनिधिहरूले आज नीति र नेतृत्व चयन गर्नुहुनेछ सम्भवतः। त्यही कुरा बुझ्नको लागि महाधिवेशनको बन्द सत्रको हलभन्दा बाहिर रहेका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ मकवानपुरबाट आउनुभएका राममाया खत्री केसी। यहाँ चाहिँ के उद्देश्यका साथ यो विशेष महाधिवेशनमा काठमाडौँ आउनुभयो?
अहिले दोस्रो महाधिवेशन चलिरहेछ। उद्देश्य भनेको चाहिँ अहिले नेपाली काङ्ग्रेस लगायत देशले नै परिवर्तन चाहिरहेको छ, नयाँ परिवर्तन। यसकै लागि म आज मकवानपुरबाट यहाँ आइरहेछु।
तपाईँ हिजो आउनुभएको कि आज?
म नजिकै छ, त्यही भएर म आजै आएको।
यो चाहिँ हिजो एक प्रकारको उभार आइसके पछाडि बेलुकासम्म जुन हिसाबले कार्यकर्ताहरू बस्नुभयो, त्यत्तिको सङ्ख्यामा प्रतिनिधिहरू आउनुभयो होइन, सबैले गगन थापा र विश्वप्रकाशलाई साथ दिएको देखेपछि तपाईँको मनले पनि काठमाडौँ जा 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 भन्यो अनि आउनुभयो हो?
हजुर, होइन, मलाई उहाँहरूको साथ त पहिल्यैबाट छ, त्यस्तो भएन कि अब म आउने नै नजिक भएर मैले आज भ्याइहाल्छु भनेर उहाँहरूकै साथमा छु म।
तपाईँ हस्ताक्षर गर्नेवालामा हुनुहुन्थ्यो कि हस्ताक्षर नगर्नेवालामा?
मैले हस्ताक्षर चाहिँ त्यति बेला चाहिँ गरेको थिइनँ, आउनुभयो, म आएँ अहिले।
अब अहिले चाहिँ आउनुभयो। त्यो यो चाहिँ तपाईँलाई भित्रै मनदेखि नै हस्ताक्षर नगरे पनि अब चाहिँ हामीले साथ दिनुपर्छ, काङ्ग्रेस बदल्नुपर्छ, देश बदल्नुपर्छ भन्ने चाहिँ कहिलेबाट आयो मनमा?
मलाई चाहिँ त्यति बेला हस्ताक्षरकै कार्यक्रममा नै मनमा चाहिँ आएको थियो, परिवर्तन, देशले परिवर्तन चाहिएको छ, परिवर्तन दिनुपर्छ। अब नेपाली काङ्ग्रेस भन्दा पनि लगायत सबै देशले नै एउटा नयाँ पिँढीहरू खोजिरहेको छ, यसमा मैले साथ दिनुपर्छ भन्ने मलाई लाग्यो अनि म आएँ।
तपाईँलाई गगन र विश्वप्रति त्यति धेरै भरोसा छ, त्यति धेरै आशा अपेक्षा छ?
एकदम आशा अपेक्षा छ, उहाँहरू युवा नेतृत्व एकदम अगाडि बढ्न सक्ने मैले नेता देखेको छु। म उहाँहरूको साथ सहयोग सहित म यहाँ।
मेरो प्रमोद लामिछाने, म महाधिवेशन प्रतिनिधि। अहिले म चितवनबाट प्रेजेन्ट भइरहेको छु। म जनसम्पर्क समितिबाट खास महाधिवेशन प्रतिनिधि भएर आएको हुँ।
यो विशेष महाधिवेशन चाहिँ किन आवश्यकता भयो र अब तपाईँहरू चाहिँ के गरेर यहाँबाट फर्किँदै हुनुहुन्छ?
विशेष महाधिवेशन अब भनेको चाहिँ के हो भने काङ्ग्रेसको पनि परिवर्तन, नेतृत्वको पनि परिवर्तन। यो पुरानो चाहिँ जुन प्रक्रिया छ, नेतृत्व जहिलेसुकै चाहिँ पुरानो 25 वर्ष 30 वर्षदेखि चाहिँ एउटै नेतृत्व हामीले देखिरहेछौँ, त्यसको चाहिँ परिवर्तन पनि हुनुपर्छ र देशको पनि परिवर्तन हुनुपर्छ। अब नयाँ भिजन दिने मान्छे काङ्ग्रेसमा आउनुपर्छ र काङ्ग्रेसलाई पनि परिवर्तन गर्ने हो र देशलाई पनि परिवर्तन गर्ने हो। यही अहिलेको चाहिँ महाधिवेशनको वास्तवमा भन्ने हो भने यो चाहिँ हामीले अपेक्षा गरिरहेछौँ र यो हुन्छ पनि।
तपाईँहरू यहाँबाट नेतृत्व नै परिवर्तन गरेर जाँदै हुनुहुन्छ?
अब नेतृत्वै परिवर्तन गर्नुपर्छ, किनभने पुरानो नेतृत्वले देशलाई निकास दिएन, न काङ्ग्रेसलाई निकास दियो न देशलाई निकास दियो। त्यसो भएको हुनाले अब नेतृत्वै परिवर्तन हुनुपर्छ र नयाँ युवा नेतृत्व चाहिँ आउनुपर्छ।
कस्तो नेतृत्व चाहनुहुन्छ अब तपाईँहरू?
अब नयाँ भिजन भएको मान्छेहरू आउनुपर्छ र देशको विकास गर्नुपर्छ। काङ्ग्रेसको पनि भिजन परिवर्तन गरेर अब कसरी अगाडि बढ्नुपर्छ काङ्ग्रेस भन्ने कुरा चाहिँ नयाँ नेतृत्वले चाहिँ चयन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिममा चाहिँ तपाईँको जस्तो विशेष महाधिवेशनमा चाहेर या नचाहेर आउनु नआउनु भएकाहरूलाई चाहिँ सुझाव चाहिँ के छ?
आउनै पर्ने हो, किनभने सबैको आवश्यकता हो। कसैको दबावमा चाहिँ यहाँ नआउने, उपस्थित नहुने होइन हामी, किनभने हामी काङ्ग्रेसै परिवर्तन गर्दैछौँ, काङ्ग्रेसको भिजनलाई परिवर्तन गर्दैछौँ। सबैको मतलाई यहाँ सम्मान गर्ने हो, सबैको मतले काङ्ग्रेसलाई राम्रो गर्न खोजिरहेछौँ हामी। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ बाहिर बस्नु हुँदैन भन्ने लाग्छ मलाई, यहाँ आउनै पर्ने हो, आउनुहुन्छ भन्ने पनि लाग्छ, अहिलेसम्म पनि आउनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा चाहिँ होइन, एउटा नेतृत्व यो विशेष महाधिवेशन हुन्छ कि हुँदैन भन्दा भन्दै पनि विशेष महाधिवेशनको उद्घाटन सत्र सकिएर अब बन्द सत्र सुरु हुँदैछ केही बेरमा होइन। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ र अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
विशेष महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा दोस्रो पटक हुन गइरहेको हो। पहिलो पटक 2014 सालमा पार्टीको सिङ्गो कार्य समितिले आयोजना गरेर मूल नेतृत्वले आफूले मार्ग प्रशस्त गरेर सर्वोच्च नेता सुवर्ण शमशेरले मार्ग प्रशस्त गरेर जननायक विश्वेश्वर प्रसाद कोइरालालाई फेरि पार्टी सभापति बनाएर उहाँ बन्दैन भन्दा भन्दै अनुरोध गरेर बनाएर उहाँको नेतृत्वमा 2015 सालको आम निर्वाचनबाट अगाडि गएको अवस्था थियो होइन। भने अहिले चाहिँ महाधिवेशन प्रतिनिधि 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले माग गरे बमोजिम यो विशेष महाधिवेशन आयोजना भइरहेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो सिङ्गो महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट आयोजित विशेष महाधिवेशन हो। यो कुनै पनि पार्टी अथवा संस्थाहरूका निमित्त यो सहज अवस्था होइन। एउटा विशिष्ट र विशेष अवस्था हो। यो टर्म लोकतन्त्रमा यो बटम अप एप्रोच भन्छ, तलदेखि माथिसम्म, तलदेखि विकासक्रम हुँदै आएको अवस्था हो, एउटा माथिबाट तल होइन कि तलबाट माथि आएको अवस्था हो। त्यस कारणले आजको बन्द सत्रभित्र, अब आज बन्द सत्रभित्र यसले आफ्नो कार्यविधि बनाउँछ, विशेष महाधिवेशनको कार्यविधि बनाउँछ। जसरी संसदको पहिलो बैठकमा ज्येष्ठ सदस्यले अध्यक्षता गर्नुहुन्छ, मलाई जानकारी भएसम्म आज पनि ज्येष्ठ सदस्यले यसको सभा अध्यक्षता गर्नुहुन्छ र त्यसपछि यसले आफ्नो कार्यविधि अगाडि बनाउँछ। यसले चारवटा मूल कारणहरू, जुन विशेष कारणहरू खुलाएर विशेष महाधिवेशनको माग गरिएको थियो। पहिलो समसामयिक समीक्षा, राजनीतिको गहिरो समीक्षा र विश्लेषण, दोस्रो नीतिको कुरा, तेस्रो विधान संशोधनको कुरा र चौथो नेतृत्व केन्द्रीय कार्य समितिको निर्वाचनको कुरा। यो चारवटा मागहरू, चारवटै माग उप दफावार ढङ्गले, समूहगत ढङ्गले छलफलहरू हुन्छन् र त्यो हलले गर्ने निर्णय जुन अब चाहिँ महाधिवेशन प्रतिनिधिको हल नै सार्वभौम सत्ता, पार्टीको सम्पूर्ण अथोरिटी सार्वभौम सत्ता सम्पन्न भएको हुनाले त्यो हलले गर्ने निर्णय नै अन्तिम हुन्छ। अब हलमा छलफलमा परिवेश गरिसकेपछि मात्रै भन्न सकिन्छ कि यसले नीति, विधान र राजनीतिक प्रतिवेदनमा मात्र काम गर्छ कि केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ भन्ने कुरा चाहिँ हलभित्रबाट चाहिँ गर्नु होइन।
तपाईँहरू चाहिँ केमा आउनुहुन्छ तर त्यो त?
हामी त माग गर्ने बेलामा नै केन्द्रीय कार्य समितिको निर्वाचन भनिसकेको हुनाले अब त्यो हाम्रो त स्वाभाविक ढङ्गले महाधिवेशन प्रतिनिधिको यो बाटोमा आवाज आउनु नै भइहाल्यो। अब सँगैमा अब भित्र पार्टीको बृहत्तर दायराहरू छ, सदस्य सभापतिज्यू अथवा कार्यवाहक सभापतिज्यूहरू उहाँहरू आउने सम्भावना, हामीले आउनुहुन्छ भने अन्तिमसम्म आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। उहाँहरू सहित आउँदै गर्दा जस्तो कि त हामीले 54% माग्यौँ, हिजो 56%को उपस्थिति भएको छ, आज हस्ताक्षर गर्दै गर्दा यो 60% भन्दा माथि पुग्ला। तर बाँकी रहेको 40% साथीहरू पनि, नेताहरू पनि हलभित्र आउन सक्ने वातावरण अन्तिमसम्म बन्छ कि भन्ने कुराको अपेक्षा गरेर त्यसका निमित्त प्रयासरत छौँ। अब त्यो अवस्था बनेन भने पनि यसले आफ्नो बाटो लिन्छ र लिनुपर्छ भन्ने मलाई लाग्छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 जो गगन थापाको निर्वाचन क्षेत्र पनि हो, त्यो क्षेत्रबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ राजन विश्वकर्मा, उहाँलाई भेट्दैछौँ। खास गरी तपाईँहरूले विशेष महाधिवेशन आयोजना गर्नुभएको छ, अहिले छलफल र विभिन्न खालका चाहिँ पहल कदमीहरू भइराखेका छन्, विचार विवेचनाहरू भइराखेका छन् बन्द सत्रको हलभित्र। नीति मात्रै परिवर्तन गर्ने कि नेतृत्व नै परिवर्तन गरेर जाने खालको चाहिँ यो तपाईँहरूको भेला हो?
हाम्रो नीति, नेतृत्व सबै।
सबै आज बेलुकासम्म काङ्ग्रेसले नयाँ सभापति पाउँछ?
आज भरे बेलुकादेखि भोलिसम्ममा, पर्सिसम्ममा पाइसक्छ।
कसलाई पाउने हो सभापतिको रूपमा काङ्ग्रेसका कार्यकर्ताले?
गगन थापालाई।
अरू पनि त हुन सक्नुहुन्छ, नेताहरू त हुनुहुन्छ।
अहिले अरूको नाम आउँदैन, गगन थापा नै हो।
गगन विश्वप्रकाश मिलेर जसरी तपाईँ महाधिवेशन प्रतिनिधिहरूको नेतृत्व गर्नुभयो नि, तपाईँहरूको आवाजलाई सुन्नुभयो, यसले चाहिँ काङ्ग्रेसलाई पुनर्जागृत गर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर, यो त ऐतिहासिक परिवर्तन हुन्छ। यो 2014 सालमा सुवर्ण शमशेरले यसरी नै गरेर बीपीलाई सभापति बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो। त्यसको अलावा अहिले अब इतिहास यति 2014 सालदेखि अहिले आएर चाहिँ 82 सालमा फेरि अब चाहिँ तपाईँको गर्नुपर्ने बाध्यता, जनताको लोकप्रिय गगन थापालाई अब जनताले मागो, वातावरणले मागो, संसारले माग्यो, गगन थापाको आवश्यकता परेको कारणले गर्दाखेरि देशले अहिले यति बेला सबै कुराले अहिले देशले चाहिँ गगन थापालाई नै मागेको हुँदा अब नेतृत्व, देशको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्ने हुँदा उचित व्यक्तित्व गगन थापाभन्दा अर्को अब विश्वप्रकाश गगन नै हुन् र युवाहरूले नेपाली काङ्ग्रेसलाई परिवर्तनका साथ अगाडि बढाएर लान्छ र संसारले यिनको चाहिँ नेतृत्वलाई हेरेर मूल्याङ्कन गर्ने हुँदा अहिले गगन थापाको आवश्यकता छ।
अब तपाईँहरूकै निर्णय प्रधान हुने भयो, तपाईँहरूकै निर्णय महत्त्वपूर्ण हुने भयो, प्रमुख हुने भयो। त्यस्तो भएको भएर चाहिँ शेरबहादुर देउवा अहिले कङ्ग्रेसको सभापति हुनुहुन्छ आजको दिनसम्म त।
यस,
तपाईँहरूले यो बन्द सत्रले चाहिँ उहाँलाई सभापतिको रूपमा नराख्न पनि सक्ने भयो, अथवा यो केन्द्रीय समिति अहिलेको चाहिँ यसलाई सबैलाई डिजल्भ गरेर चाहिँ नयाँ केन्द्रीय समिति बनाउन सक्ने भयो।
त्यो विधानमा जे छ विधानको चाहिँ त्यो धारावाही जानुपर्ने हुन्छ। यो सेन्टर कमिटीले उहाँहरू आए पनि नआए पनि आएर सम्बोधन गरेर ल हिजै आउनु पर्थ्यो, उहाँहरू हिजो आउनु भएन, तापनि आज अझै एकपल्ट अवसर छ, चान्स छ, उहाँहरू आएर ल तिमीहरू कसरी हुन्छ मिलेर आफू म चलाउन सक्दिनँ अहिले, अब मलाई म भयो, म अब विश्राम लिन्छु, तिमीहरू मिलेर तिमीहरू लड भनेर उहाँको टिमलाई पनि लिएर लडाउने, आफू पनि उहाँले निर्देशन दिनुभयो भने अति उत्तम राम्रो।
अझै अवसर छ। अझै आशा छ तपाईँहरूलाई?
होइन, हामी त उनलाई गलहत्ता र उनलाई नराम्रो बेइज्जती तरिकाले यो गर्नु हुँदैन नि त, हाम्रो त्यो होइन नि त, नेपाली काङ्ग्रेसमा त्यो संस्कार छैन। तर के हो भने सिस्टममा जाँदा विधानलाई मान्दा गाडी छुटेपछि आएर काम छैन, गाडी हिँड्दा हिँड्दै आएर पक्रिन सक्नुभयो भने काम छ।
अब रेलगाडी छुटेपछि आउनुभयो भनेदेखि त अहिलेसम्म छुटिसकेको छैन,
गाडी आजको दिन र भोलिको दिनभरिसम्ममा गाडी चढ्न सकिन्छ, गाडी भेटाइन्छ, लिफ्ट पाइन्छ। पर्सिदेखि गाडी पाइँदैन, लिफ्ट चढ्न नि पाइँदैन, कसैको यहाँ केही गरेर हुनेवाला छैन। र अब शेरबहादुर दाईलाई छोड्ने नै हो र त्यो सेन्टर कमिटी यो महाधिवेशनले नराख्न सक्छ।
भत्काइदिन्छ।
यो यसले खारिज गर्छ नि। महाधिवेशन प्रतिनिधिभन्दा ठुलो संसारमा केही पनि छैन। यसैले बनाएको सेन्टर कमिटी हो, यसैले फालिदिन सक्छ। उहाँहरू त्यसैको पर्खाइमा हुनुहुन्छ।
हस्,
त्यस कारणले गगन थापा सभापति विश्वप्रकाश गगन थापाको नेतृत्वमा यति ठुलो परिवर्तन भएको छ। त्यस कारणले अब देशमा परिवर्तन हुन्छ र कुनै पनि युवाहरूले यहाँ अब जलेर मरेर गोली खाएर मर्नु पर्दैन।
विशेष महाधिवेशनलाई चाहिँ कसरी लिइरहनु भएको छ?
सबभन्दा पहिला नेपाली राजनीतिमा जुन मूल्य, मान्यता, सिद्धान्त, विधान, कानुनको जुन एउटा उपहास भएर व्यक्तिवाद हाबी भइरहेको थियो र व्यक्तिको आधारमा सिद्धान्त, मूल्य, मान्यतामाथि जुन रास आइरहेको थियो त्यसलाई कोर्स करेक्सन गर्ने अधिवेशनको रूपमा यो जानुपर्छ र त्यो बाटोमा गइरहेछ भन्ने मलाई लागिरहेछ।
जस्तो अहिले नेतृत्व परिवर्तनको बहस पनि चलिरहेको छ होइन, अनि हजुरलाई के लाग्छ यो बन्द सत्रले चाहिँ नेतृत्व परिवर्तन गरेर अगाडि जान्छ या के?
अब म महाधिवेशन प्रतिनिधि होइन, म पार्टीको मान्छे होइन, तर मैले हेर्दाखेरि के लाग्छ भने नेतृत्वमाथि जुन प्रकारको क्वेसन उठेको छ, जसरी पार्टीलाई अगाडि बढाउनु पर्थ्यो एउटा डेमोक्रेटिक पार्टीलाई, त्यो बढेन भन्ने लामो समयदेखि उठेको आवाजलाई यसले प्रतिनिधित्व गरेको छ र नेतृत्वलाई पूर्ण रूपमा रिभ्यू गरेर, नेतृत्व र नीतिलाई रिभ्यू गरेर जानुपर्ने आवाज सशक्त रूपमा छ र हामीले त्यो देखिरहेछौँ। अब महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ केही समय हेरौँ, अहिले टु अर्ली नगरौँ। तर नेपाली कङ्ग्रेस या नेपालको डेमोक्रेटिक मुभमेन्टलाई टोटल्ली चेन्ज हुनुपर्छ। खास गरी बीपीले भन्नुभएको थियो नि, यो प्रजातन्त्र आएपछि सुकिला मुकिला हाबी हुन्छन्, तिनको विरुद्धमा इमान्दार कार्यकर्ताहरूले आवाज उठाउनुपर्छ भनेर जुन भन्नुभएको थियो, त्यसको रिफ्लेक्सन यो विशेष महाधिवेशनमा देखिरहेको छु।
हजुरको सुझाव चाहिँ के छ? जस्तो संस्थापन भयो अनि डाक्टर शेखर कोइराला लगायतका नेताहरू हुनुहुन्छ जो चाहिँ अहिलेसम्म पनि यहाँ आउन सक्नु भएन, तर यहाँ हेर्दै गर्दाखेरि लगभग 60% महाधिवेशन प्रतिनिधिहरू चाहिँ यो बन्द सत्रमा सहभागी हुने जस्तो पनि देखिएको छ। यस्तो अवस्थामा चाहिँ अझै ढिलो भएको छैन होइन, उहाँहरूले चाहिँ के गर्दाखेरि अझ राम्रो होला जस्तो लाग्छ?
अब लिडरसिपले नेगोसिएट गर्ने आफ्नो गरिरह होला, त्यसको बारेमा मलाई धेरै थाहा छैन। तर यो हिजो उहाँहरूलाई नै निर्वाचित गरेको पार्टीभित्रकै प्रतिनिधिहरू भएर हुनाले डेमोक्रेटिक सिस्टममा तपाईँको कुनै तलमाथि नगरेर उहाँहरू आउँदाखेरि उहाँहरूको इज्जत बढ्छ जस्तो मलाई लाग्छ।
हामी तपाईँको सुझाव चाहिँ के छ बाहिरबाट चाहिँ हामी वेल विसर भावनाले चाहिँ होइन, सुझाव चाहिँ के छ यो काङ्ग्रेसीहरूलाई चाहिँ?
सबभन्दा पहिला त नेपालको डेमोक्रेटिक मुभमेन्ट चाहिँ बलियो हुनु पर्यो, पिपुलमाथि होप जगाउनु पर्यो, यसले होप जगाउनु पर्छ, जगाउन सकोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
नेपाली काङ्ग्रेस विशेष महाधिवेशनमा होमिएको छ, बन्द सत्र चलिरहेको छ, छलफल चलिरहेको छ, प्रतिनिधिहरूलाई चासो छ अब के होला भनेर, के गर्न सकिएला भन्ने खालको चाहिँ उहाँहरूमा हुटुटी पनि छ नेतृत्व परिवर्तनका लागि। मसँग हुनुहुन्छ युवा नेता नेपाली कङ्ग्रेसका प्रकाश स्नेही। अब नीति मात्रै बदल्ने हो कि नेतृत्व नै बदल्ने हो भनेर आम कार्यकर्तालाई तल चासो छ, तपाईँहरूले के गर्नुहुन्छ भनेर के गर्नुहुन्छ?
अहिले हामी पार्टीभित्र राजनीतिक र साङ्गठनिक प्रतिवेदनहरूमाथि छलफल भइरहेको छ। ग्रुप विभाजन हुन्छ। ग्रुप विभाजनबाट ग्रुपबाट साथीहरूको जे सर्वसम्मतिले जे निर्णय तल फ्लोरबाट आउँछ त्यही निर्णयले गरेर हामी अगाडि बढ्छौँ।
तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि कम्तीमा पनि 20-25 जना महाधिवेशन प्रतिनिधिसँग भेटेर यसै गरी मैले भिडियो संवाद गरेको छु। उहाँहरू सबैले नेता पनि बदलेर जाने हो, नत्र हामी तल जान सक्दैनौँ भन्नुभएको छ। यसको मतलब केही न केही त पक्कै आउने भयो।
होइन, यस्तो अहिले पनि पार्टीभित्र केही कुराहरू सहमति असहमति भएका कुराहरू छन्। नेपाली कङ्ग्रेसको सर्वोच्च संस्था भनेको केन्द्रीय समिति, त्योभन्दा पनि ठुलो महासमिति र केन्द्रीय समितिको पनि जन्मदाता संस्था यो विशेष महाधिवेशन हो। महाधिवेशन प्रतिनिधिहरू उहाँले गरेको निर्णय सबैले मान्नुपर्छ। त्यो नै नेपाली काङ्ग्रेसको आधिकारिक वैधानिक निर्णय हो। डेमोक्रेसी बहुमतले चल्छ र बहुमतको निर्णय चाहिँ सबैले हाम्रो पार्टीको सभापतिदेखि सामान्य कार्यकर्ताले पनि त्यो निर्णय सबैले मानेर अगाडि जानुपर्छ। त्यो सबैका लागि बाध्यात्मक परिस्थिति हुन्छ।
विशेष महाधिवेशनको बन्द सत्र सुरु हुँदै गर्दा अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ, कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै हुनुहुन्छ कि त्यो सबै भङ्ग भइसक्यो?
होइन, त्यो हामी आन्तरिक तयारीमा छौँ। अब त्यो प्रक्रियामा हामी अहिले गएको छैनौँ। अहिले साङ्गठनिक राजनीतिक प्रतिवेदनमै छलफल गरिरहेका छौँ। जब प्रक्रिया अगाडि बढ्छ त्यसपछि अन्य कुराहरू हुने कुराहरू छँदैछ।
म दिवाकर गौतम, प्युठान।
यो विशेष महाधिवेशन जारी छ होइन, हिजोदेखि सुरु भएको छ र आज बन्द सत्र पनि सुरु हुँदैछ।
हजुर।
यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ, यो किन आवश्यक पर्यो?
र यो त समयको माग हो र पार्टीलाई एउटा पुनर्ताजगी गर्नलाई हैन, अस्ति भएको चाहिँ जेनजी आन्दोलनको भावना अनुसार अगाडि बढ्नलाई, नयाँ पुस्तालाई सामेल गर्नलाई यसको आवश्यकता भएको र यो पार्टीमा धेरै विकृतिहरूको पनि त्यहाँ देखा परेपछि यसलाई चाहिँ पार्टीलाई शुद्धिकरण गर्ने चाहिँ अभियान हो यो।
तपाईँहरू अब विशेष महाधिवेशनबाट नेतृत्व नै परिवर्तन गरेर अगाडि बढ्दै हुनुहुन्छ कि के सोचिरहनु भएको छ?
होइन, आजको अब हलले एउटा निर्णय गर्छ। धेरै साथीहरू ले अब सबै एकजुट भएरै जानुपर्छ भन्ने छ। अब कति सामेल हुन सक्नुहुन्छ, सहमत हुने साथीहरू चाहिँ सबै आउनुहुन्छ र तुरुन्तै फेरि प्रतिनिधि सभाको निर्वाचन पनि आइरहेको छ। त्यसैले पार्टी एक ढिका भएर अगाडि बढ्नुपर्ने भएको हुनाले जुन पक्ष भए पनि एउटा नेतृत्व लिएर अगाडि बढ्छ। नेपाली काङ्ग्रेस फुट्दैन, टुट्दैन, राम्रो तरिकाले अगाडि जान्छ।
तपाईँ त कोइराला परिवारसँग नजिक भएर पनि काम गर्नुभयो होइन, धेरै वर्षसम्म उहाँसँगै हुनुहुन्थ्यो। अहिले चाहिँ के भन्न चाहनुहुन्छ उहाँले चाहिँ अब चाहेर नचाहेर पनि यो विशेष महाधिवेशनमा सहभागी हुन सक्नु भएन होइन, तपाईँहरू जस्ता नेता कार्यकर्ताहरूको चाहिँ उहाँलाई सुझाव चाहिँ के छ?
होइन, सुझाव त उहाँहरू आउनु पर्थ्यो, किन आउनु भएन होइन। मान्छेहरू सबैले आशा गरेका थिए। हिजो धेरै वक्ताहरूले शेरबहादुरजी आउनु पर्थ्यो, पूर्णबहादुर खड्का आउनु पर्थ्यो, शेखर कोइराला आउनु पर्थ्यो भन्ने धेरैले भन्नुभएको पनि थियो। अब त्यसको बावजुद पनि महाधिवेशन त अधिराज्यव्यापी काङ्ग्रेसहरूको चाहना थियो र आह्वान भइसकेपछि यसमा उहाँहरू उपस्थित हुनुपर्थ्यो। उहाँहरू उपस्थित नहुने भने यो के परिवर्तनको पक्षमा नहुनु जो हो जस्तो लाग्छ। जो अगाडि बढ्छ समयको गति रोकिन्न, समय अगाडि बढिरहेको छ। जो अब अगाडि बढ्न सक्छ त्यो पछाडि हट्ने हो।
हस्, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली काङ्ग्रेसको ले अब आउने यो निर्वाचनमा पनि एकताबद्ध भएर अगाडि बढ्छ र कङ्ग्रेसमा टुटफुट हुन्न र यो मुलुकको सबै चाहे 7 सालको क्रान्ति भनौँ, राणा फाल्ने, राजा फाल्ने, पञ्चायत फाल्ने सबैमा काङ्ग्रेसकै नेतृत्वमा भएको हुनाले अबको आगामी सबै आन्दोलनहरू अथवा विकास निर्माण कामहरू, सरकार बनाउने सबै गतिविधिमा कङ्ग्रेस नै अगाडि रहन्छ। ल।